भन्न सकिएन
हेलो गाइजहरू, आज चाहिँ म हाम्रो पूर्ण दाइको घरमा आएको छु। अनि म तपाईँहरूलाई आज नयाँ कुरा देखाउँदैछु, जापानिज आँप, लहरे आँप। ल हेरौँ गाइजहरू, जापानिज लहरे आँप चाहिँ यस्तो हुँदो रहेछ, टिक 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 टिक, यस्तो गजबको छ नि। आमामा, फलाइ त यो हो नि त हौ, फल्नु पनि साँच्चै गजबले पो फल्दो रहेछ त हो। अनि यहाँ कुचो पनि ड्याम्मै सुकाउनु भएको रहेछ। अनि यहाँ चाहिँ फलेको चाहिँ गाइजहरू, अहिले चाहिँ यहाँनिर केरा खतरा पाक्दै रहेछ है केरा। अनि किवीहरू कटिङ गरी सिधाउनु भएको छ। घर पनि पुरा प्रोफेसनल रूपमा देखाइराखेको छु।
त्यहाँ तेलासे फलेको छ हौ लच्छे, तेलासे।
अनि यहाँनिर फुल एकदमै राम्रो। यहाँ चरा साह्रै खेल्छ सानो। के भन्नुभयो दाजु?
तेलासे हौ तेलासे।
ए यो तेलासे है, यो केरा तपाईँकै दाजु?
अब के अनि कसको हुन्छ हौ?
अनि आज चाहिँ हामी यहाँनिर चिया खानु आएको छौँ है। यहाँ हाम्रो अर्जुन दाइ पुरा। अनि केरा तपाईँकै हो दाजु?
मेरै हो केरा त।
अनि क्याक्टस के के पो यो त?
केरा कुन त हौ?
क्याक्टस होइन दाजु?
त्यसको चाहिँ नाम छ नागबेली हो, नागबेली भन्छ।
नागबेली।
नागबेली होला।
यो पनि पाक्दा त मिठो हुन्छ नि।
अस्ति लछेले खाएको होइन यता छ।
तर यो पाकेको छैन, यस्तो राम्रो छ। आमामा, यो पनि खाने बेला हुनु आँटेको छ है गाइजहरू। यो पुरा यस्तो डल्लो डल्लो छ, पाक्ने बेला हुनु आँटेको रहेछ। अनि यहाँ आरू फुलिरहेको छ। पहिला हामीले साह्रै आरू र आलु चिया खान्थ्यौँ, त्यहाँ बोटै देख्दिनँ त अहिले त। आरूहरू हामीले सानो हुँदा साह्रै खाएको यहाँनिर। अनि यहाँको दाजु भाउजूले खेदाउनु चाहिँ खेदाउँथेन, हामी स्कुलदेखि आएर नै खानु चाहिँ खान्थ्यौँ। साँच्चै हामीले यहाँ चाहिँ लास्टै दह्रो खाएको यो। अनि यो चाहिँ एकदमै राम्रो हुन्छ, यो चाहिँ लेडिजहरूलाई चाहिँ एकदमै उपयोगी औषधि पनि हो। अनि यहाँ मकैहरू यस्तो मजाले सुकाउनु भएको छ। यहाँ कहिले नजाने मौरी थियो, यो मौरी गयो कि हो? जाडोले त बस्यो होइन होला। ए छ रहेछ यार, यो मौरी कहिले जाँदैन यहाँनिर गाइजहरू। आज चाहिँ भिडियो यति नै।